हेलो एभ्रिवान, सबैजनालाई नमस्ते है। आज चाहिँ मैले सानो भिडियो लिएर आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अहिलेको त्यही चर्चित भइरहेको छ है, जहाँ सिलगढीमा स्टुडेन्टहरूलाई हेरेसमेन्ट गर्यो होइन, त्यो दुईजना लेडीले चाहिँ अब हामीलाई नेपाली यस्तो त्यस्तो भनेर अन्य गाली गरेको छ, नराम्रो नराम्रो भनेको छ है। त्यो विषयमा चाहिँ मलाई आज एकदमै भिडियो बनाउनु मन परेर चाहिँ मैले भिडियो बनाएँ है। किनकि त्यो दुईजना लेडीलाई चाहिँ म मजाले नै चिन्छु होइन। कसरी चिन्छु भन्दाखेरि त्यो लेडीहरूको बानी बेहोरा एकदम मजाले थाहा छ। त्यो दुईजना लेडीहरू बदमास त बदमास, अति नै बदमास छ, तिनीहरूको एकदम खत्तमै बेहोरा छ त्यो लेडीहरूको। किनकि त्यो लेडीको आमा चाहिँ मेरो हस्पिटलमा एडमिट थियो है। त्यतिखेर पनि नभनेको पनि 3-4 महिना अगाडिको कुरा हो यो है। अन्त हस्पिटलमा आइसियुमा एडमिट थियो, त्यतिखेर पनि त्यो पेसेन्ट पार्टी जुन अहिले दुईजनालाई एरेस्ट गरेर लगेको छ पुलिसले होइन, त्यही दुईजना लेडीहरू चाहिँ हस्पिटलमा आएको थियो। एक त बिना भिजिटिङ टाइममा आएको थियो तिनीहरू, बिना गाउनमा आएको थियो, यत्तिकै घुसेर उनीहरू टाइम बिना आएर डाइरेक्ट आइसियुमा घुसेर पेसेन्टलाई टचहरू गरे होइन। त्यति बेला हामीले भने पेसेन्टलाई के भन्छ अहिले भिजिटिङ टाइम पनि होइन, लु ठिकै छ भिजिटिङमा आएन उनीहरू, भेट्नु पाएन, ठिकै छ हामीले भेट्नु दियो त्यतिखेर। तर बाहिरको गाउन लगाएर आउनुपर्छ, यत्तिकै आइसियुमा गाउन बिना पस्ने एलाउ छैन। बाहिरको इन्फेक्सनहरू बोकेर है, बाहिरको कपडाहरू घुमेर आएर आइसियुमा पसेको हुन्छ, पेसेन्टलाई पनि इन्फेक्सन हुन्छ, त्यो राम्रो होइन, गाउन लगाएर आउनु भन्दा तिनीहरूले एकदमै मानेन गाउन, त्यो मैला हो, एलर्जी हुन्छ मलाई, यस्तो त्यस्तो भनेर त्यति बेला तिनीहरूको घमण्ड पुरै देखाएको थियो हामीलाई होइन। अन्त सेनिटाइजर नलगाई पेसेन्टलाई टच गरेको थियो। त्यति बेला हामीले भन्यो सेनिटाइजर लगाउनुपर्छ, यसरी बिना सेनिटाइजरमा हामीले पेसेन्ट टच गर्नु दिँदैन भनेर हामीले भनेको थियो त्यति बेला। त्यति बेला एकदम उनीहरूले हाम्रो हस्पिटलको केही रुल्सहरू नै मानेन होइन। त्यति बेला उनीहरूलाई डाइरेक्ट घरि डक्टरको धम्की देखाउने, घरि मालिकको धम्की देखाउने हामीलाई होइन। त्यति बेला चाहिँ हामीलाई भनेको थियो। त्यति बेला पनि उनीहरूले नेपाली नेपाली नै भनेको थियो होइन। त्यति बेला पनि हामीलाई तिमीहरू नेपाली सिस्टरहरू पहाडकोहरू आएको हेन तेन भनेर त्यति बेला नेपाली नेपाली भनेर हामीलाई गाली गरेको थियो होइन। अन्यथा के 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 भनेको थियो त्यो पेसेन्ट पार्टीले, जुन अहिले जुन त्यो दुईजना लेडीलाई एरेस्ट गरेर लगे होइन। तर तिनीहरूको बानी बेहोरा यति नै खत्तम छ। आज मैले भिडियो हेरेर म सक भएँ, यिनीहरूलाई कहाँ देखेको भन्दाखेरि चाहिँ राम्ररी सम्झिँदाखेरि चाहिँ त्यही पेसेन्ट पार्टीहरू हो। त्यति बेला पनि हामीलाई नेपाली सिस्टर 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 भनेर यत्तिकै त्यो नराम्रो नराम्रो गालीहरू गरिरहेको थियो। त्यो पेसेन्ट पार्टीहरूको घमण्ड त्यत्तिकै छ, तिनीहरूको फुरफुर त्यस्तै छ त्यो पेसेन्ट पार्टीहरू होइन। तर आज चाहिँ भगवान्ले चाहिँ एकदम सजाय चाहिँ दिँदै रहेछ। त्यो टाइमको हामीले कन्ट्रोल गऱ्यो, हामी त के गर्नु, हस्पिटलमा झगडा गर्नु सक्दैन होइन। अब कतिवटा आउट अफ कन्ट्रोल भएर चाहिँ हामीले अब म्यानेजमेन्टहरूलाई कम्प्लेन गरेँ, पेसेन्ट पार्टीले यस्तो यस्तो टाइपको ट्रिट गर्यो हामीलाई भन्दाखेरि चाहिँ अब म्यानेजमेन्टले फेरि त्यो पेसेन्ट पार्टीलाई बोलाएर सम्झायो। तर पनि त्यो पेसेन्ट पार्टीले हामीलाई सरी पनि भनेन त्यति बेला होइन। त्यति बेला पनि डिस्कस भएको थियो, ठुलै इस्यु भएको थियो। तर अब त्यत्तिकै त्यो सल्भ भयो। अब हामी त कति नर्सहरू पेसेन्स लेभल अब कन्ट्रोल गरेर गर्नुपर्छ, कति रिस उठ्यो भने हामीले कन्ट्रोल गरेरै काम गर्नुपर्छ होइन। अब त्यस्तो हस्पिटलमा आएर ठुलो इस्यु बनाउनु अब हामीले गर्नु सक्दैन त्यस्तो होइन। तर आज चाहिँ भगवान्ले चाहिँ तिनीहरूलाई एकदम त्यो हामीलाई गरेको व्यवहारहरू चाहिँ आज एकदम देखाइदियो है। मान्छे चाहिँ सत्य हुनुपर्छ होइन, त्यति बेला देखाइहाल्छ भगवान्ले होइन। तर अब तिनीहरूलाई चाहिँ एकदम कडाइभन्दा कडै सजाय दिनुपर्छ होइन। त्यति बेला पनि त्यतिखेर पनि नेपाली नेपाली भनेको थियो होइन। त्यही आज चाहिँ यही भिडियो बनाउनु मन लागेको थियो हो। त्यही भएर आज एकदम म खुसी नै छु। त्यो टाइममा हामीले यति बिना नेपाली सिस्टर तिमीहरू भनेर त्यो उयो लेडीहरूले यति साह्रो हिंसा गरेको थियो। जो दुईजना त्यो दिदी बहिनीहरू छ त्यहीहरू थियो, बुझ्नुभयो, त्यहीहरू थियो। आज त्यहीहरूलाई एरेस्ट गरेर लग्यो होइन। तिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय दिनुपर्छ है। धन्यवाद।